गाइस, मेरो चाहिँ एउटा इनड्राइभमा अनलाइन उठेको छ, यो फर्स्ट हो ब्लगिङ पनि। हेरौँ, धेरै टाढाको छैन, जम्मा 116 रुपियाँको छ। अनि 116 रुपियाँमा पनि 10% काट्दाखेरि कति 1.6 हो। नजिकै छ लोकेसन त। घर चाहिँ उतै हुन्छ। फर्स्ट ब्लगिङ हो अनि साउन्डहरू चेक गर्नुपर्ने छ। अब पछाडि बसेको मान्छेको साउन्ड कतिको आउँछ आउँदैन, स्पिडमा कतिको यसले गेन गर्छ, त्यो सबै कुराहरू। यदि राम्रो भएछ भने कन्टिन्यू दिने हो, राम्रो भएन भने छोडिदिने हो। कल गरौँ। अरे म चाहिँ पछि चाहिँ क्या अलि अगाडि जानु पऱ्यो कि कटिसक्यो? कटेछ नि त नि। ब्लग बनाउने चक्करमा थाहा छैन। Let's see के भन्छ मेसेजमा फेरि। Where are you? I'm your free call यार। हेरौँ है कहाँ छ यो मान्छे। हेलो हेलो, हजुर कहाँनिर हुनुहुन्छ?
म ठ्याक्कै लोकेसनमै बस्नु न।
म लोकेसनमै आइपुगेको हो, तर लोकेसन दायाँ बायाँ अलिकति भयो कि त्यो भएर जिपिएसले त्यस्तै देखायो।
म बाहिर बस्नु।
तपाईँलाई यो चन्दन हेयर ड्रेसर थाहा छ?
हजुर,
चन्दन हेयर ड्रेसर।
खै त्यो मैले ठ्याक्कै याद गरिनँ।
ए
तपाईँ त्यो एउटा
रोजमेरी स्कुल।
म एकछिन बाहिर निस्किन्छु।
फोन काट्यो यो मान्छेले। भिडियो कस्तो आइरहेछ हौ गाइस? बाहिर निक्लिन्छु भन्दैछ, बाहिर कहाँ निक्लियो यो मान्छे? म अलि अगाडि आएछु नि त, त्यस्तो लाग्यो मलाई, पछाडि फर्केर जानु पर्यो। ब्लग बनाउने चक्करमा नि कहिलेकाहीँ हुन्छ यस्तो, पहिलो पहिलो हुन्छ। हेरौँ है, कहाँनिर छ छेउछाउ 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 छेउछाउ, यतै छेउछाउ हो। कता छ त? यहीँ हो छेउछाउ, खै मान्छे छैन, के गर्ने? त्यो मान्छे हो क्या हो? त्यो मान्छे रहेछ। मान्छे भेट्यो, अब I'm here गर्नु पर्यो होइन। तपाईँ हो
विरानगरको
दिपक? राइड स्टार्ट पनि गरिदिउँ। यसलाई के गर्नु, जिपिएस अफ, नेट अफ अनि लक। त्यो गऱ्यो भने चाहिँ ब्याट्री सेभिङ हुन्छ नि त। दिनभरि कुदाउनु पर्नेछ, ब्याट्री भएन भने फेरि यो भ्लग बनाउनको लागि चाहिँ अनलाइन नै कुद्नुपर्छ। हामी जानुपर्ने कहाँनिर? बिजी मल हो, बिजी मल हो जाने।
होइन, उता सामाखुसीपट्टि हो,
सामाखुसीपट्टि हो। सामाखुसी कहाँनिर?
चोकनेरै हो।
चोकनिर। यार यो अस्ति बाइक सर्भिसिङमा दिएकोदेखि बाइक आफै अफ हुने भएको छ यार। यो बाइक वास गर्दाखेरि उनीहरूले पानी छिराइदियो जस्तो लाग्यो यार।
बाइक अफ हुने
अँ
चलाउँदै चलाउँदै है, गाह्रो हुन्छ त।
अँ पहिला त्यस्तो थिएन कि, अस्ति सर्भिसिङमा दिएको, त्यहाँदेखि यो समस्या आइरहेछ अरे। एकछिन घाम लाग्छ, एकछिन पानी पर्छ, के हो के हो यार यो मौसम। पानीले यो मौसमले नि लुकामारी खेलिरहेछ क्या है। अघि घरबाट अर्को ज्याकेट लगाएर निक्लिनु लागेको थिएँ, घाम एकदम चर्किरहेको थियो, फेरि पातलो लगाएर निस्केको, फेरि घाममा गइदियो। पछाडि कस्तो आवाज आएको यार यो उसको, पछाडि कस्तो आवाज आइरहेछ क्या यो मडगार्डको।
भाइजरको भ्यास
मडगार्ड त्यो एक्सटर्नल हालिदिएको कि छुट्टै ल्याएर पानी नछुटोस् पछाडि भनेर, अनि त्यो साइलेन्सर पाइपमा ट्याङ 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 ठोकिरहेछ। कति बज्यो? 12 हो,
12-7 भयो।
12 7। First vlog guys, let's see quality sound quality. आज कति गते हो ब्रदर?
आज मैले
15 गते त देखि त आन्दोलन रहेछ राजावादीहरूको।
हो र फेरि फेरि आन्दोलन
राजावादीको अनिश्चित यो त माग पुरा नभइन्जेलसम्म कन्टिन्यू रे।
ए
आन्दोलनमा जाने हो तपाईँ?
जाँदिनँ म।
तपाईँलाई
त्यो बेकारमा त्यो पुलिसको डन्डा खानु त।
तपाईँ राजवादी पक्ष कि लोकतन्त्र गणतन्त्र पक्ष?
जो आए पनि हामी युवाहरू विदेशी नै पर्ने हो।
त्यो त हो
जोसुकै आओस्, राजतन्त्र आएर नि के नै गर्ने हो र।
है। त्यत्रो वर्ष शताब्दी चलाएकै हो राजाले नि है।
झन् राज गरेर बस्ने खाले।
अहिले त हाम्रो आफ्नो राजा आफै छौँ नि त होइन?
हजुर,
अहिले त हाम्रो राजा हामी आफै हो नि त। तर यो भ्रष्ट नेताहरूले गर्दाखेरि जनता अलि निराशा छाएको छ क्या, के गर्ने। तपाईँ पनि जब गर्नुहुन्छ कि पढ्दै हुनुहुन्छ?
म विदेशको कोर्स टिचिङमा छु।
विदेशको?
हजुर,
ए कुन देश?
जापानतिर।
आमामा, अस्ति एउटा न्युजले भन्दै थियो यार, जापानमा नेपालीहरूको एकदम हुन्छ नि एग्रेसिभ तरिकाले त्यो बसाइसराई बढिरहेछ अरे क्या। भाषा तपाईँको पास भइसक्यो?
पास भइसक्यो।
कुन N4 कि N5?
N5
N5। कति छ ब्रदर लागत?
लागत 14-15 लाख।
14-15 लाख।
टोटल्ली लाग्छ।
अनि 14-15 लाख रुपियाँ
यताबाट त माथि पुगै पुग्छ पनि।
यहाँबाट पनि जान मिल्छ नि ब्रदर। यो सानो गल्ली छ कि, सानो गल्ली छ यहाँबाट पनि जान मिल्छ। 14-15 लाख रुपियाँ कहाँबाट ल्याउने यार?
ऋण खोज्ने के गर्ने?
आमामा, ऋण खोजेर हाल्ने। मुला मान्छेहरू है, अब यहाँ आफ्नै देशमा केही गर्छु भन्यो भने कसैले ऋण पत्याउँदैन है।
अनि
विदेश जान्छु भन्यो भने जुनसुकै देश जाऊ दिन्छन्।
दिन्छ।
भोलि गएर कमाओस् नकमाओस्, के छ कसो छ केही अत्तो पत्तो छैन, आँखा चिम्लेर दिन्छन्। के गर्ने? तपाईँलाई यो बाटो थाहा भयो? कताबाट जाँदा ठिक हुन्छ, यतापट्टि कि यताबाट?
यतै।
यतापट्टि।
ए भ्लग नै बनाउनुहुन्छ?
अब स्टार्ट मात्रै गरेको, ट्राई गरेको कस्तो हुँदैछ भनेर, हुन्छ हुँदैन भनेर त्यो गरिराखेको होइन। यो आज फर्स्ट भ्लग नै हो यो। भइरहेको क्यामेरा छ होइन, अनि भइरहेको क्यामेरालाई युज गरौँ न हुन्छ भनेर मात्रै हो। घरमा त्यसै राखिराख्नु साटो भयो भने टाइम पास हुन्छ नि, भयो भने टाइम पास हुन्छ नि। तर अब त भ्लगरहरू त घरै पछि भ्लगर छ होइन, भ्लगरको कमी छैन। नेपालमा टिकटक आएकोदेखि कलाकारको कमी छैन, भ्लगरको कमी छैन। अनि लोकतन्त्रले फेरि नेता पनि घर घरमै जन्माइदिएको छ, धेरै विकास छ नि, के गर्ने। अफलाइन राइडरहरू आनन्दले बस्छन् यार, मान्छे आउँछ नि, एकजना मान्छे आयो भने अनि उनीहरूको सबै उठाउँछ दिनभरिको। अनलाइन गरेर त फाइदै छैन नि। पारी हो यता हो
यतैबाट
ल हेर, यो
यतै साइड लगाउनु होला। कति उठाइदियो?
कम्प्लिट गरिदिनु पऱ्यो। हजुर 115 दिन न 16 छ।
म तपाईँलाई 200 दिन्छु, मलाई रिचार्ज हालिदिनु न, हुन्छ?
ए हुन्छ, कति हाल्नु पऱ्यो रिचार्ज? 85।
हजुर।
नेट त अन छैन।